आजभन्दा करिब 10 वर्ष अगाडि कतार गएका नेपाली युवा प्राध्यापक मोहम्मद रमजान अलि मियाँ यति बेला चर्चामा छन्। खास गरी नेपालीको हितको लागि कतारमा गरेका समाजसेवाले गर्दा उनको चर्चा थप चुलिएको हो। उनी यति बेला राष्ट्रिय मानव अधिकार समिति कतार लगायत धेरै संस्थामा आबद्ध रहेका छन्।
म कतारमा विगत 10 वर्षदेखि कार्यरत छु नै भन्नुपर्छ। म आफ्नो लागि भन्दा पनि कतारमा रहेका नेपालीहरूको हक अधिकारका लागि निरन्तर प्रयासरत छु। म निरन्तर लागि परेको छु। यसको सुरुवात म 2007मा कतार प्रवेश गरेँ र मेरो प्रवेशसँगै म नेपाली दूतावासमा त्यति बेला कार्यवाहक राजदूत हुनुहुन्थ्यो, उहाँको स्वकीय सचिव र कार्यालय सचिवको हैसियतले मेरो प्रवेश कतार भयो। कतारको दूतावासमा रहँदा मैले नेपालीहरूका समस्याहरूलाई नजिकबाट निहालेर हेर्ने मौका पाएँ र म आफै पनि एउटा अरबी भाषाको विद्यार्थी भएको हैसियतले र त्यो नाताले मैले भाषागत समस्याले धेरै नेपालीहरूलाई ग्रसित पाएँ। म दूतावासबाट बाहिरिसकेपछि पनि म त्यहाँको स्थानीय पत्रपत्रिकामा मैले आर्टिकल्सहरू लेख्ने, लेखहरू लेख्ने मैले त्यो प्रारम्भ गरेँ, त्यो सुरुवात भयो। त्यसै कार्यलाई निरन्तरता दिँदै आज 2017सम्म आइपुग्दा म अनवरत रूपमा नेपाली श्रमिकका विषयहरूमा केन्द्रित छु।
उनलाई कतारमा अरबी गुरु पनि भन्ने गर्दछन्।
मलाई कतारमा अरबी गुरु भनेर चिन्नेको सङ्ख्या पनि ठुलै छ। त्यसको कारण के हो भने कतारबाट हामी नेपाली वास्तवमा भाग्यमानी पनि छौँ। हाम्रो त्यहाँ दुईवटा हाम्रा राष्ट्रिय पत्रपत्रिका, राष्ट्रिय पत्रिकाहरू त्यहाँबाट चाहिँ प्रकाशित हुन्छन्। पहिलो नम्बरमा राजधानी थियो, दोस्रो नम्बरमा कान्तिपुर। कान्तिपुर दुवै साप्ताहिक हुन्। ती साप्ताहिक दुवै साप्ताहिकमा जब मैले भाषागत समस्याले चाहिँ नेपालीहरू ग्रसित देखेँ, मैले चाहिँ नेपालीहरूलाई अरबी भाषा सिकाउने हेतुले मैले एउटा कलम लेख्न सुरु गरेँ, जसको टपिक नै अरबी गुरु थियो। र त्यसैले पनि मलाई अरबी गुरु भनेर मान्छेहरू चिन्ने गर्छन्। मेरा नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू मलाई मायाले अरबी गुरु भन्छन्।
उनले गरेका विभिन्न कर्मले गर्दा कतारको श्रम र कानुनको बारेमा अध्ययन गर्न थप टेवा पुगेको छ।
कतारका विभिन्न प्रोजेक्टहरूमा गएर जुन कतार फाउन्डेसनसँग सम्बन्धित छन्, जुन रोटासँग सम्बन्धित छन्, जुन कतारका अन्य त्यहाँ रहेका स्थानीय सामाजिक संस्थाहरूसँग सम्बन्धित छन्, त्यहाँ गएर अरबी भाषामा म लेक्चरहरू दिने गर्छु। नेपालीहरूलाई श्रम ऐन सम्बन्धी जानकारी दिन्छु। नेपालीहरूलाई त्यहाँको रहनसहनबारे म जहाँ नेपालीमा मेरा क्लासेसहरू हुन्छन् भने त्यहाँ अरबी भाषामा पनि हुन्छन्। र त्यसै गरी अरबी लिट्रेचरलाई नेपालीमा अनुवाद गरेर मैले लगभग अहिले 11वटा मेरा यस्ता डकुमेन्ट्सहरू छन् जुन कतारसँगै सम्बन्धित छन् र ती पनि अधिकांश नेपाली श्रमिकहरू र नेपालीहरू त्यहाँ बसोबास गरिरहेका नेपालीसँग सम्बन्धित छन्। तिनलाई चाहिँ अरबिक भाषाबाट नेपालीमा अनुवाद गर्ने मैले काम गरेको छु। त्यसै क्रममा 2010मा त्यहाँको स्थानीय श्रम ऐनलाई मैले नेपाली भाषामा अनुवाद गरेको थिएँ अरबीबाट। त्यसपछि त्यहाँको ट्राफिक ऐनलाई, किनकि सवारी दुर्घटनामा पनि धेरै नेपालीहरूको मृत्यु हुने गरेको थियो। यहाँसम्म कि पछिल्ला वर्षमा त 400 भन्दा बढी पनि त्यो सङ्ख्या नाघेको थियो। र मैले त्यति बेला मैले मात्र नभइकन कतार सरकारको चाहिँ एउटा निष्कर्ष के निकाल्यो भने उहाँहरूले वास्तवमा ट्राफिक ऐन, सवारी ऐन, सवारी दुर्घटना न्यूनीकरणका लागि चाहिँ सम्बन्धित भाषामा पनि लिटरेचर उपलब्ध हुनुपर्छ भन्ने उहाँहरूको जुन निष्कर्ष निस्क्यो, त्यसपछि मैले त्यो ऐनलाई अनुवाद गरेँ। त्यसै गरी वर्कर राइट्स बुक भनेर, श्रमिक बुक पुस्तिका भनेर एउटा बुक राष्ट्रिय मानवाधिकार समिति कतारले तयार पारेको थियो अरबिकमा, त्यसलाई नेपालीमा अनुवाद गर्ने हामीले प्रयास गऱ्यौँ। र त्यसैपछि फेरि त्यहाँको अध्यागमन तथा आवासीय कानुन जुन पुरानो 2009 को थियो त्यसलाई पनि अनुवाद गरियो। त्यसपछि अहिले 15मा आएर फेरि 2015को लागि 2017मा मैले अनुवाद गरेँ। र यसको श्रेय समग्र नेपाली समुदायलाई जान्छ जस्तो लाग्छ।
यति बेला कतारमा करिब 4 लाख भन्दा बढी नेपालीहरूले श्रम गरिरहेका छन्। खास गरी वर्ल्ड कपको लागि कतारले आफ्नो विकासलाई तीव्रता दिइरहेको छ। कतिपयले वर्ल्ड कप 2020 को निर्माणको सिलसिलामा धेरै कामदारहरू शोषणमा भएको बताउँदै आएका छन्। तर प्राध्यापक रमजान अलि मियाँले भने बाहिर सुनिए जस्तो अवस्था नभएको जानकारी दिए।
5 लाख श्रमिकहरू भएको ठाउँमा नेपाली 5 लाख छन् भने समग्र यति हेर्ने हो भने 23 लाखको हाराहारीमा आप्रवासी कामदारहरू छन् र हाम्रा मात्र होइन अरूका पनि समस्याहरू छन्। तर मलाई आश्चर्य कहाँ लाग्छ भने अरूका समस्याहरूको बारेमा त्यति चर्चा हुँदैन, नेपालीहरूको समस्याको बारेमा बडा चर्चा हुन्छ, होइन? मलाई कता कता के लाग्छ भने हाम्रो रोजगारी खोज्नको लागि हाम्रो पछाडि कोही लागि परेको त छैन, होइन? हो, हाम्रा समस्याहरू छन् तर त्यति छैनन् जति बताइएको छ। विश्वकप भइरहँदा, वर्ल्ड कप भइरहँदा स्टेडियममा यति मान्छे मर्छन् भनेर कतिले आङ्कलन गरेर त्यसको डेटा समेत अथवा त्यो सङ्ख्या पनि बताइदिएका छन्। अब त्यसलाई कसरी विश्वास गर्ने, होइन? म कुनै कतार सरकारको प्रवक्ता भएर कुरा गरिरहेको छैन, म एउटा नेपाली भएर कुरा गरिरहेको छु। नेपाली र एउटा श्रमिकको नजिक भएको र उनका समस्याहरूलाई बुझेको व्यक्ति त म भन्न सक्दिनँ, बुझ्ने प्रयास गर्ने व्यक्तिको रूपमा म के भन्छु भने हाम्रा समस्याहरू हिजोभन्दा अहिले धेरै कम भइसकेका छन् र अहिले कतारको यो श्रम ऐन 2016 आइसकेपछि धेरै समस्याहरू अब समाधान हुनेतर्फ छन्।
उनले स्वदेशबाटै धेरै कुरा सिकेर विदेश जान सके अप्ठ्यारोमा नपरिने समेत बताए।
मैले त्यसमा दुई तिनवटा कुराहरू पोइन्ट आउट गरेको छु। सबैभन्दा पहिला त हामी कहाँ नेपालबाट श्रमिकलाई हामी पठाउनुभन्दा पहिला जुन अभिमुखीकरण तालिम दिइन्छ त्यो तालिमलाई व्यवस्थित गर्नु पर्यो, त्यो कागजमा सीमित हुनु भएन, होइन? नम्बर 1। नम्बर 2, कतारको रहनसहनबारे पनि त्यो ओरिएन्टेसनमा ती कुराहरू आउनु पर्यो। नम्बर 3, कतारको कानुनको बारेमा हेर्नुहोस्, मान्छेले भाङ्रोको अचार लिएर गएर पनि जेल परेको छ। हो, भाङ्रोको अचार अथवा भाङ्रोको अचार हामी नेपालमा खान्छौँ, त्यो नेपालमा स्वतन्त्र रूपमा निर्बाध रूपमा हामी त्यसलाई युज गर्न सक्छौँ, तर त्यहाँ त्यसलाई जुन त्यहाँको अध्यागमनले त्यहाँको चाहिँ कस्टमले त्यसलाई चाहिँ लागु पदार्थको रूपमा लिन्छ, होइन? त्यहाँ ड्रग्सको रूपमा लिन्छ। हामी कहाँ हामी नेपालका मेडिकलहरूमा हामी धेरै मेडिसिनहरू भनौँ न, एन्टिबायोटिकहरू हामी सहज रूपमा पाउन सक्छौँ, तर त्यहाँ डक्टरले प्रिस्क्राइब गरेकै हुनुपर्छ, डक्टरको कागजपत्र हुनु नै पर्छ। हाम्रा धेरै साथीहरूले चाहिँ म बिरामी छु, मलाई रोग लाग्न सक्छ, म सङ्क्रमित हुन सक्छु भनेर यहाँबाट धेरै प्रकारका औषधिहरू लिएर गएका छन् र त्यहाँ कस्टमले समातेको छ र जेल हालिदिएको छ। र ती कुराहरू नबुझ्दाखेरि चाहिँ हामीले समस्या भोगेका छौँ, हामीले दुःख पाएका छौँ। धेरै साथीहरू लोकगीतका चक्काहरू लिएर तपाईँको चाहिँ सिडीहरू लिएर जानुहुन्छ, बाहिर कुनै स्टिकर हुँदैन। अब खाली लिएर गएको छ, 300-400 को सङ्ख्यामा लिएर गएपछि त ऊ त अनुसन्धानको दायरामा त आयो। यसरी हामीले दुःख पाइरहेका छौँ।
सामाजिक अभियन्ता रमजान अलि मियाँले खाडीको निर्माणमा नेपालीहरूको ठूलो हात भएको हुँदा त्यहाँबाट नेपालीहरूले पनि धेरै फाइदा लिन सक्नुपर्ने बताए।
हाम्रो ठुलो योगदान छ हेर्नुहोस् कतारको निर्माणमा र खाडीको निर्माणमा। एउटी आमाले एउटा बच्चा जन्माउँछ, हुर्काउँछ, बढाउँछ, पढाउँछ, लक्ष्य जवान बनाएर मेडिकल फिट बनाएर स्वास्थ्य पूर्ण रूपमा स्वस्थ छ भनेर र सरकारले प्रमाणीकरण गरेपछि हामी खाडीको हवाला गर्छौँ, होइन? हामीले खाडीलाई त दियौँ, रगत पसिना ज्यान बलिदान सबै दियौँ, तर हाम्रो सरकार, हामीले समग्र नेपालीले खाडीबाट केही पनि लिन सकिरहेको अवस्था छैन।
उनले कतारमा रहेका नेपाली सङ्घ संस्थासँग नेपाल सरकारले सम्बन्ध राख्नुपर्ने, दुई देशबीच भएका सम्झौताहरू पालना गरिनुपर्ने, कूटनैतिक सम्बन्धहरू स्थापित गरिनुपर्ने जस्ता धेरै कार्य गर्न सके नेपालले कतारबाट फाइदा लिन सक्ने बताए।
सरकारले ती देशहरूमा रहेका नेपालीहरूसँग परामर्श गरोस्, होइन? नेपालीहरू ठुला ठुला स्थानमा, उच्च स्थानमा, उच्च तह तब्कामा रहेर त्यहाँ काम गरिरहेका छन्। दुई देशबीच धेरै सम्झौताहरू भएका छन्, दुई देशबीच धेरै एमओयु साइन भएका छन्, होइन? त्यसको अब त्यो इम्प्लिमेन्टेसनमा जानु पर्यो, होइन? त्यसलाई पूर्ण रूपमा व्यवहारमा लागू गर्नको लागि चाहिँ सरकारले ती पुराना फाइलहरू एकपटक फेरि पल्टाउनु पर्यो र त्यसलाई चाहिँ लागू गर्नेतर्फ सरकार पूर्ण रूपमा चनाखो भएर लाग्नु पर्यो, नम्बर 1। नम्बर 2, द्विपक्षीय लगानीका कुरा पनि छन्। कतारमा कल्चरल सांस्कृतिक केन्द्र स्थापना गर्ने कुराहरू छ, त्यहाँ ठुलो सङ्ख्यामा नेपालीहरू छन्, नेपाली परिवारहरू बसोबास गरिरहेका छन्, होइन? एउटा फिलिपिनो 1 लाखको हाराहारीमा अथवा कमोबेस त्यतिको हाराहारीमा फिलिपिनो समुदायको त्यहाँ उपस्थिति छ भने उनीहरूका 4-5वटा स्कुलहरू छन्। हामी 4,50,000 5 लाखको हाराहारीमा छौँ, 1000भन्दा बढी फ्यामिलीहरू त्यहाँ बसोबास गरिरहेका छन्। हाम्रा बच्चाहरू, नयाँ पिँढीहरू चाहिँ शिक्षाबाट वञ्चित भइरहेको अवस्था छ। हामी अन्य समुदायको स्कुलहरूमा हामीले चाहिँ हाम्रो बच्चालाई एडमिट गरिदिनु पर्यो, भर्ना लिइदिनु पर्यो भने हात जोड्नु पर्ने अवस्था छ। सरकार त्यता पनि चनाखो हुनु पर्यो, होइन? र कूटनीतिक जुन हाम्रो सम्बन्ध छ त्यहाँ केही आयामहरू थपिनुपर्ने म महसुस गर्दछु।
उनले कतारको श्रम ऐनलाई नेपालीमा अनुवाद समेत गरेका छन्।
र अहिले यो यहाँलाई देखिरहनु भएको छ कतारको श्रम ऐन, यो यसको अनुवाद हुनु अति जरुरी थियो र हामी नेपालीहरू पहिलो यस्तो आप्रवासी समुदाय हौँ जसले आफ्नो भाषामा त्यहाँको कानुन पाएको छ, त्यहाँका बारे जानकारी बुझ्न सहज भएको छ नेपाली समुदायलाई।
हालै बनेको श्रम ऐनमा श्रमिकको हितको लागि धेरै कुरा समावेश गरिएको उनको दावी छ।
पुरानो ऐनमा के थियो भने 2 वर्ष पुरा भइसक्दा पनि कसैले आफ्नो कम्पनी चेन्ज गर्न चाहेको खण्डमा उसले 2 वर्ष आउट कन्ट्रीमा कतारभन्दा बाहिर गएर 2 वर्ष बिताएर मात्र फेरि कतार पूर्ण प्रवेश गर्न पाउँथ्यो भने अहिले त्यो पूर्ण रूपमा ऊ स्वतन्त्र छ। ऊ कतार फर्किएको भोलिपल्ट कुनै पनि श्रमिक, कुनै पनि नेपाली, कुनै पनि त्यहाँ काम गर्न जाने इच्छुक व्यक्ति दोस्रो दिन जान पाउँछ। नम्बर 1, यो पनि परिवर्तन भएको हो। त्यसै गरी तपाईँको चाहिँ तलबलाई अब हिजोको दिनमा बाई ह्यान्ड बाई क्यास दिइन्थ्यो भने अब त्यो पूर्ण रूपमा चाहिँ कम्प्युटर प्रणालीद्वारा, ब्याङ्किङ प्रणालीद्वारा चाहिँ ब्याङ्कमा महिनाको अन्तिममा ब्याङ्कमा नै डिपोजिट गरिदिने WPS भनौँ न, त्यो प्रणाली पूर्ण रूपमा लागू भइसकेको छ। त्यसै गरी तपाईँको चाहिँ महिला कामदारका लागि चाहिँ अब हिजोका दिनमा केही बुदाहरू कम थियो भने उनीहरूको लागि केही बुदाहरू थपिएका छन्, होइन? त्यसै गरी तपाईँको चाहिँ एक्जिट पर्मिटको कुरा छ। मालिकले छुट्टी दिएन अथवा मालिकले एक्जिट पर्मिट दिएन भने हिजो एक्जिट पर्मिट थियो भने अहिले एक्जिट मात्र रहेको छ। यसलाई पर्मिटको रूपमा नलिनु, यसलाई एक्जिट, होइन, एक्जिट पाएन। पर्मिट भन्दाखेरि चाहिँ त्यो कफाला सिस्टमतिरै जान्छ भने अहिले स्पोन्सरसिपबाट हटेर अहिले स्पोन्सरसिप कम्पनी नै पूर्ण रूपमा जिम्मेदार हुन्छ। स्पोन्सर अथवा मालिक कफाला हुँदैन, ऊ स्पोन्सरसिप प्रणालीभन्दा बाहिर रहेर एउटा कम्पनीको चाहिँ जिम्मेदारीमा उसको निगरानीमा चाहिँ एउटा कामदार रहन्छ र कम्पनीले चाहेको खण्डमा उसलाई रोक्यो, जबरजस्ती रोक्यो भने पनि तुरुन्तै लेबर डिस्प्युट एउटा कमिटी पनि स्थापना भएको छ। त्यसको त्यहाँ चाहिँ उच्च न्यायालयका 3 जना जजहरू हुने गर्दछ। ती जजहरूले चाहिँ यो लेबर डिस्प्युट जुन प्रब्लम्सहरू छ त्यसलाई तुरुन्तै सल्भ गर्ने त्यो कमिटी पनि छ। त्यसै गरी एक्जिट पर्मिट कमिटी पनि बनेको छ। भनेपछि यी नयाँ कुराहरू हुन्, मोटामोटी नयाँ कुराहरू हुन्। त्यसै गरी परिवार लिएर जाने व्यक्तिहरूलाई हिजोको दिनमा धेरै समस्या थिए भने अब परिवार लिएर जान सजिलो पनि छ। मिनिमम 7,000 स्यालेरी भयो भने कुनै पनि नेपालीले र एउटा पोस्ट उसको चाहिँ ब्याङ्क ब्यालेन्स अथवा चाहिँ त्यो ट्रान्जेक्सन राम्रो देखिएको छ र 7,000 मन्थली उसको स्यालेरी छ भने उसले सजिलै रूपमा आफ्नो फ्यामिली लिएर जान पाउँछ, फ्यामिलीसँग ऊ बस्न पाउँछ।
पछिल्लो समयमा कतारले श्रमिकको स्यालेरी बढायो भन्ने कुरा सार्वजनिक भएको छ, तर रमजान अलि मियाँले भने उक्त कुरा साँचो नभएको जानकारी दिए।
कतार सरकारले कुनै स्यालेरी तोकेको छैन, यसको यति नै हुन्छ भनेर तोकिदिएको छैन। तर हाम्रो चाहिँ प्रयास के थियो भने कमसेकम न्यूनतम स्यालेरी तोकियोस्, न्यूनतम यति, होइन। जब न्यूनतम तोकिएपछि त होइन, म सामान्य कामदारमा गएको व्यक्तिले भोलि लाइसेन्स लिएपछि म बढी तलबको हकदार त आफै हुन्छु नि। अहिले मैले 900 300 पाइसकेको छु भने ड्राइभर भएपछि म 1500 अझ 2500 पाउन सक्छु, होइन। र अहिले जुन खबर आएको छ अथवा सञ्चार माध्यमले भनेको छ, कतार सरकारले विभिन्न कूटनीतिक नियोगहरू र लेबर सप्लाई गर्ने, वर्कर सप्लाई गर्ने देशका लेबर एटेचीहरू र सम्बन्धित निकायका व्यक्तित्वहरूसँग परामर्श गरेको छ, बढिहालेको अवस्था छैन।
उनले यतिबेला कतारबाट नेपालीहरूले धेरै फाइदा लिन सक्ने बताए।
नेपालमा उत्पादन हुने वस्तुहरू कफीहरूदेखि लिएर, होइन, अजवाइनहरूदेखि लिएर, ओलिभदेखि लिएर नेपालको पानी हेर्नुहोस् बगेर गइरहेछ, खेर गइरहेछ। वास्तवमा म भन्ने गर्छु, नेपालको पानी जुन छ त्यो पानीमा पानी बग्या होइन, डलर बग्या छ। हामी कहाँ जस्तो प्रशोधित पानी, हामी कहाँ जस्तो उच्च क्वालिटीको पानी, स्प्रिङ वाटर विश्वका कम राष्ट्रहरूमा पाइन्छ। यो बडा किम्ती पानी छ र अति बहुमूल्य पानी छ, होइन। यसलाई पनि हामी दिन सक्छौँ। दुई देशबीच ट्रेड एग्रिमेन्ट होस्, बिजनेसको एग्रिमेन्टहरू, होइन, ट्रिटी होस्।
कतारमा उत्पादित रासायनिक मल, पेट्रोकेमिकल, मोडर्न टेक्नोलोजी जस्ता विभिन्न किसिमका सेवा मार्फत नेपालले फाइदा लिन सक्ने उनले जानकारी दिए।
अब कतारबाट के लिन सकिन्छ भन्दाखेरि कतारको हावा पनि ग्यास भएर चाहिँ विश्वमा बिकिरहेछ, पानी पनि पेट्रोल भएर बिकिरहेछ। यी दुइटै हामीलाई चाहिन्छ। हेर्नुहोस्, हामीलाई ग्यास पनि चाहिन्छ, हामीलाई पेट्रोल पनि चाहिन्छ। त्यो ल्याउन सक्नु पर्यो, ल्याउने वातावरण सरकारले मिलाउनु पर्यो। कतारलाई त खुल्ला बजारमा उसले बेचिरहेछ होइन, र यो सबै चाहिँ सरकारी जिम्मेदारी हो। त्यसै गरी कतारमा फर्टिलाइजर कतारले उत्पादन गर्छ। हामी कहाँ रासायनिक मलको बडा हाहाकार मचिन्छ, त्यसको चाहिँ आवश्यकता महसुस गरिन्छ होइन। रासायनिक मल हामीले लिन सक्छौँ र हामीले आधुनिक कृषिलाई, हामी कृषि प्रधान देश हौँ र आधुनिक कृषि गरेर हामीले निर्यात बढाउन सक्छौँ। हामी अहिले आयात धेरै गरिरहेछौँ होइन। हाम्रो आँकडा अथवा हाम्रो डेटा हेर्ने हो भने हाम्रो आयात एकदमै वात्तै बढेको छ कि निर्यात धेरै कम छ। हामी निर्याततर्फ हामी अग्रसर हुन सक्छौँ आधुनिक कृषि गरेर। त्यसै गरी कता पेट्रोकेमिकल यति बेला वर्ल्ड वाइड रूपमा चाहिँ पेट्रोकेमिकलको महत्त्व बढ्दै गएको छ। कतारले पेट्रोकेमिकल उत्पादन गर्छ होइन, पेट्रोकेमिकल हामी लिन सक्छौँ कतारबाट, कतारबाट आधुनिक प्रणाली लिन सक्छौँ।
यति बेला कतारले छिमेकी राष्ट्रद्वारा गरिएको भनिएको नाकाबन्दीको सामना गरिरहेको छ। त्यसको प्रभाव सामान्य प्राय रहेको उनको दावी छ। नेपाली कामदारलाई यसको असर नपरे पनि कतारमा रहेका केही साना कम्पनीहरू यसको प्रभावमा रहेको रमजान अली मियाँको भनाइ छ।
हेर्नुहोस्, ससाना कम्पनीहरू जो नेपालीहरू त्यहाँ कस्ता छन् भने 50 जना कामदार राखेर पनि नेपालीले कम्पनी खोलेका छन्, किनकि सप्लाई कम्पनी हो, कामदार निर्यात गर्ने, कामदार उपलब्ध गराउने कम्पनी भएको हुँदा 50 जनादेखि लिएर पाँचौँ हजारसम्म चाहिँ नेपालीहरूले कामदार सप्लाई गर्छन्। ती साना कम्पनीहरूलाई प्रब्लम छ। किन प्रब्लम छ भन्दाखेरि तिनीहरू आफैमा उनीहरूले काम लिन सक्ने अवस्था छैन होइन। 50 जना कामदारलाई कसैको सप्लाईमा दिएको छ, उसले र मेटेरियल बिचमा र मेटेरियल्सहरूको केही कमी कमजोरी, केही कमी सप्लाईमा कम भएपछि ठुला कम्पनी, ठुला आयोजनाहरू प्रभावित भए। ठुला आयोजना प्रभावित हुने बित्तिकै साना कम्पनीहरू पनि प्रब्लममा आए। तर टाट पल्टिएको अथवा कम्पनी दिवालिया भयो, कम्पनी चाहिँ पूर्ण रूपमा बन्द भयो भन्ने समाचार मैले पनि सुनेको छैन र म कहाँ त्यस्तो आएको छैन।
उनले आफू कतारको सामुदायिक प्रहरी सेवामा पनि भोलिन्टियरको रूपमा कार्यरत रहेको जानकारी दिँदै केही सिकेर विदेश जान सके दुःख र कष्ट भोग्नु नपर्ने जानकारी दिए।
म कतारको गृह मन्त्रालय अन्तर्गत रहेको सामुदायिक प्रहरी सेवा, सामुदायिक सेवासँग पनि आबद्ध छु। धेरै नेपालीहरू को यो एउटा प्रश्न रहन्छ कि हामी समस्यामा पऱ्यौँ भने अदालतसम्म कहिले, अदालत कोर्ट कचेरीसम्म कसरी लड्ने, हामी लड्न सक्दैनौँ होइन, हामीलाई चाहिँ एउटा सर्ट वे देखाइदिनु पऱ्यो भनेपछि वास्तवमा हुनु पनि हो। अब सानो सानो कुराको लागि मैले बोनस पाइनँ, 2 महिनाको बोनस पाइनँ, 1 महिनाको बोनस, म अदालत जान्छु, अदालत भन्छ, त्यो लिङ्गरिङ हुने भएको हुनाले सामुदायिक सेवा, हामी कहाँ पनि सामुदायिक प्रहरी छ, हामी सामुदायिक सेवा अन्तर्गत चाहिँ त्यहाँ विभिन्न कम्युनिटीहरूका रिप्रेजेन्टेटिभहरू छन्, प्रतिनिधिहरू छन्। म पनि एउटा भोलिन्टियरको हैसियतले त्योसँग आबद्ध छु र हामी समाजमा घटेका ससाना घटनाहरू, विवादहरूलाई चाहिँ त्यो समितिमा बसेर त्यो विभागसँग सहकार्य गरेर हामीले समाधान गरिरहेका छौँ।